त्यस बेलामा मलाई के थियो भनेपछि सुरुमा म पहिलो पटक चाहिँ नि अब 45 सालमा हो, 45 सालमा म यहाँबाट चाहिँ नि श्रीलङ्का गएँ, श्रीलङ्काबाट पाकिस्तान गएँ, पाकिस्तानबाट बङ्गलादेश गएँ, अनि थाइल्यान्ड, अनि यिनी देशहरू चाहिँ नि घुमियो। र पछि गएर तपाईँको फेरि त्यहीँ यो पावर सम्बन्धी चाहिँ नि नियम बनाउनु पर्ने भए हुनाले त्यसको लागि हामीलाई नर्वे लगेको थियो।
हजुर।
नर्वेमा पनि गएर चाहिँ नि त्यो सम्बन्धीमा स्टडी गरेर अध्ययन गरेर आइयो।
हजुर। यतिका देशहरू घुम्दै गर्दाखेरि यहाँलाई चाहिँ कस्तो अनुभूति फिल भयो अथवा त्यहाँको अनुभव र नेपालको अनुभव?
यो एकदमै यसलाई चाहिँ नि ठ्याक्कै उल्टो छ।
हजुर।
जस्तै म तपाईँलाई एउटा रमाइलो कहानी बताउँ। जब हामी नर्वे गयौँ, नर्वे जाँदाखेरि त्यो पावर हाउस चाहिँ नि जुन हामी हेर्न गयौँ, त्यहाँ जाँदाखेरि त्यहाँ मान्छे कोही पनि थिएन।
हजुर।
त्यो ऊबाट नै इलेक्ट्रिक के भन्छ त्यसलाई, उनीहरूको फोनहरूबाट नै सबै काम हुन्थ्यो।
हजुर।
अनि हामी चाहिँ नि त्यो यति बजे यो ठाउँमा जाने भनेर हाम्रो गाइडले लग्यो। गाइडले लिँदाखेरि त्यहाँ कोही पनि थिएन, एकजना मान्छे मात्रै थियो त्यो प्रोजेक्सन राखेको, त्यो सबै कुराहरू देखाउने, अनि कसरी यहाँको इतिहास कसरी हो, कसरी बन्यो, अहिले कस्तो अवस्था छ भन्ने यी कुराहरू थिए।
हजुर। हजुर।
त्यहाँ त तपाईँको कस्तो छ भने चरम चाहिँ नि सीमा छ। त्यहाँ त बिजुली बत्ती नै चाहिँ नि अब कसरी एउटा रुख काट्न पाइँदैन, केही काट्न पाइँदैन, अनि त्यसमा चाहिँ नि चरम अवस्थामा पुगेको त्यहाँ छ।
हजुर।
अब हामीलाई हेऱ्यो, यसरी बनाउन सुरु गयो, यो भयो। अहिले कुनै ठाउँमा बिजुलीको प्रोजेक्ट बनाऊ भनेर भन्यो भने त्यहाँ किनभने वातावरणीय चाहिँ नि वातावरणमा प्रतिकूल हुन्छ भनेर त्यहाँको कानुनले दिँदैन। त्यसलाई गर्न बहुत त्यहाँका मान्छेहरूलाई सम्झाएर बुझाएर मात्र त्यहाँ चाहिँ त्यसरी चाहिँ बनाउने चाहिँ त्यस्तो छ। र तिनीहरूको त्यहाँ त हिउँ पर्ने ठाउँ, तपाईँको अब पानी नै अन्डरग्राउन्डबाट चाहिँ धेरै तल तल लगेको हुन्छ, तलै जमिनभित्र पानी उत्पादन गरेको, विद्युत उत्पादन गरेको हुन्छ। अब त्यो हेर्ने हो भने त नेपालको त कति पनि मिल्दै मिल्दैन।
तपाईँ त्यो देशमा जाने बेला त नेपालमा 18 घन्टा बढी लोड सेडिङ युक्त थियो।
अनि त्यस बेलाको लोड सेडिङ त त्यो बेला होइन, त्यो त धेरै अगाडिको कुरा गरेँ, यो धेरै अगाडिको कुरा।
धेरै अगाडि, त्योभन्दा पनि आज अगाडि। नेपालभन्दा बाहिर गएर हेर्दाखेरि नेपाललाई चाहिँ यहाँले कस्तो देख्नुहुन्छ?
अब नेपाल अत्यन्त सुन्दर छ। हेर्नुहोस्, मैले संसार घुमेँ, संसार घुमिसकेपछि यो नेपालको जुन भूगोल छ, अब तराई, अनि तपाईँको अलिकति केही छिनमै चाहिँ नि पहाड, पहाडपछि फेरि हिमाल, यहाँको चाहिँ हावापानी, यहाँका डाँडाकाँडा, यहाँको चाहिँ भेजिटेसन, यहाँका चराचुरुङ्गी, यी सबै यावत कुरा चाहिँ हेर्ने हो भने यति सानो भूगोलमा यस्तो राम्रो देश मेरो विचारमा मैले काहीँ पनि देखिनँ।
हजुर। हो।
संसारकै अनुगम के भन्छ त्यो अनुगमले चाहिँ नि दिएको यो देश जस्तो लाग्छ, अति सुन्दर छ।